यो सरकार यही सिस्टमभित्र बनेको सरकार, यसको कुनै काम नै छैन, यसले केही गर्न पनि सक्दैन। र जेनजीहरूको जुन चाहिँ रगत छ त्यो त्यत्तिकै खेर जान पाउँदैन र खोएर जानु पनि हुँदैन। हामीले बारम्बार के भन्यौँ भने व्यापार नगरौँ है भनिरहेछौँ। हामीले बोल्दा पनि के भने दलमाथि अलिकति सुध्रिनु पर्यो, दलका कमी कमजोरी सुधार्नु पर्यो भने उनीहरू सुधार्ने पक्षमै छैनन्। र अहिले उनीहरूलाई के लागिरहेछ भने हामी नै सर्वश्रेष्ठ हो भन्ने लागिरहेछ। सुशीला कार्की कुन सिस्टमबाट आएको र? यही सिस्टमबाट आएको होइन उमेश सर, होइन, त्यो पनि होइन।
तर आन्दोलनले ल्याएको हो नि त, संसद विघटन गराएर आयो हो नि त।
हामीले देख्नलाई चाहिँ त्यो देखिन्छ तर होइन, यो सबै डिजाइन अन्तर्गत आएको छ।
कसको डिजाइन, कहाँको डिजाइन, के डिजाइन?
तपाईँको आज सुन्नुहोस् है, आजसम्म सुशीला कार्कीजी कुन सिस्टमबाट आएको? अर्को सिस्टमबाट त होइन। यही सिस्टममा प्रधान न्यायाधीश बन्नुभयो उहाँ, यही सिस्टमको मान्छेले केपी शर्मा ओलीले सिफारिसमा भनेर चाहिँ राष्ट्रपतिको पत्रमा देखिन्छ भनेपछि बाहिरबाट आएको मानिन्छ र? मानिँदैन। यहाँ त के हो भने न संविधान रह्यो, न यो सिस्टम रह्यो, न यो प्रधानमन्त्री रह्यो। र यो खेलमा जनतालाई मारेर त्यो जनताको पीडामा उहाँहरूले नुनचुक चाहिँ थप्दै हुनुहुन्छ, नुनचुकै लाउँदै हुनुहुन्छ, उहाँ मलम लाउँदै हुनुहुन्न उहाँहरू,
भनेपछि जेनजी आन्दोलन नरह्यो, बाँस नबज्यो बाँसुरीको अवस्थामा पुग्या हो।
होइन नि। यो त खतरनाक अवस्थामा जाँदैछ अझै।
तपाईँले राम्रो सही र सकारात्मकता देख्दै नदेख्नु नि भयो आँखाले है। त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छे मरे, अझै खतरनाक के हो? अझै खतरनाक
उमेश सर, के जेनजीले यो भ्रष्टाचार यत्तिकै रहन खोज्या हो त? सोधेको मैले। उनीहरूको माग भनेको चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्ने, चुनाव गराउने, 84को चुनाव 82मा गराउने मात्रै काम हो त? त्यसमा किन मारिएको यत्रो मान्छे? हाम्रो प्रश्न, के को लागि मारिएका हुन्? आज केपी ओली, रमेश लेखक अथवा गृहमन्त्री अथवा चाहिँ तपाईँको सिडिओ खुल्लेआम हिँड्दैछन् उनीहरू। आज ती मर्नेका सन्तानहरू समाइँदैछन्, मर्नेका परिवारहरू जेलमा बस्छन्। यसैका लागि यो परिवर्तन गरिएको हो त? आज तपाईँ समाज हेर्नुहोस् कस्तो भएको छ, प्रहरी आफै असुरक्षित छ, सेना आफै असुरक्षित छ, समाज ठाउँ ठाउँमा आफै असुरक्षित भएर सुरक्षा दस्ता खडा गर्दै हिँडेको छ। यसैको लागि परिवर्तन गरेको हो त? यो खतरनाक अवस्था छ सर। मैले त यस्तो देखिरहेको छु, भदौ 23 र 24 सुरुवात भयो, यसको अन्त्य कहाँ गएर हुन्छ मलाई पनि थाहा छैन। मलाई जहाँसम्म लाग्छ यसले ठुलो चाहिँ घटना घटाउँदैछ। यदि दलहरू, राजनीतिक नेता बनाउँदाहरू, विज्ञहरू, यो देशका शासक गर्नेहरूले बुद्धि पुर्याएन भने ठुलो क्षति हुन्छ यहाँ। त्यो क्षतिको जिम्मा कसले लिने उमेश सर?
भने क्षति चाहिँ कसरी हुने? तपाईँको आन्दोलन भयो होइन, आन्दोलनले दलका नेताहरूलाई त बढारेर कुनाकानीमा पुर्याइसक्यो, नयाँ सरकार बनिसक्यो, संसद विघटन भइसक्यो, अब हुन के बाँकी छ र क्षति अझै हुन्छ भनेर भन्नुभयो यहाँले।
कहाँ छ त तपाईँको भन्नु न, संसद कहाँ विघटन भयो? सभामुख कुर्ल्या कुर्लै छन्, कहाँ विघटन भएको छ भनिदिनु न मलाई। तपाईँको यहाँ चाहिँ तपाईँले भने जस्तो सुशीला कार्की प्रधानमन्त्री बनेको यही संविधान मान्ने हो भने सुशीला कार्की प्रधानमन्त्री भन्न पाइन्छ कि पाइँदैन मलाई भनिदिनुहोस् त। यो संविधानमा कहाँ छ सुशीला कार्की प्रधानमन्त्री बन्ने अधिकार, मलाई भनिदिनुहोस् न। मैले नबुझेको कुरा। आज नेपाली जनतालाई संविधान देखाएर सधैँ लुटिरहने सर, सधैँ संविधानको खोस्टोलाई परिवर्तन गर्नु गर्दा त्यो कुरामा लुटिरहने कहाँ छ त्यो मलाई देखाइदिनु त। यो संविधानभित्र सुशीला कार्की प्रधानमन्त्री बनाउने अधिकार कहाँ छ? एक। दोस्रो, जेनजीहरूको माग कहाँ पुरा भयो मलाई भनिदिनुहोस्। यही व्यवस्था, यही सिस्टम, यही संस्कार बस्नलाई उनीहरूले आन्दोलन गरेका हुन्, बलिदान दिएको हो त? होइन नि। होइन भने परिवर्तन के त?
किन भयो त सर यस्तो? जेनजीले आन्दोलन गरे, विश्वमै रेकर्ड राख्ने गरी 27 घन्टामा उथलपुथल भयो, 19 दिनमा नमरेका मान्छे 19 जना मान्छे 2-3 घन्टामा मरे, 24 गते पनि थपिएर 76 जना मान्छे पुगे। परिवर्तन चाहिँ केले रोक्यो? कहाँनिर सम्झौता भयो? कसरी जेनजीको एजेन्डा चाहिँ तार्किक निष्कर्षमा पुग्न नसकेर बिचमै ब्रेक किन लाग्यो भन्नु त? कहाँ के भएको थियो?
यो मलाई कहाँ लाग्छ भने दल अझै पनि हाबी भएको छ।
यदि दलले बुद्धि पुर्याएनन्, दलका नेताहरूले बुद्धि पुर्याएनन् अथवा दलका नेता सुध्रेनन् भने यहाँ ठुलो अर्को चाहिँ सङ्कट आउँदैछ, जुन सङ्कटमा कसैले कसैलाई रोकेर सकिँदैन। दलसँग दलका कार्यकर्ता अथवा दलका नेता, दलका ऊ छ, हामी सुरक्षित रहन्छौँ भनेर उनीहरूले बुझ्नु पर्दैन सर। अहिले कुर्लेर हिँड्ने बेला हो त यो। मैले हेर्दै गए गर्दै जाँदा उहाँहरू कहाँनिर चाहिँ एउटा कुरामा चाहिँ उहाँहरू ढुक्क नभए हुन्छ भने उहाँहरूले अहिलेसम्म नेपाली जनता र नेपालको लागि राजनीति गर्नु भएन। यो मेरो विश्लेषण हो, व्यक्तिगत विश्लेषण हो। किन गर्नु भएन भने उहाँहरूले आजसम्म कसैको लागि नेपाल सुरक्षित रहनुपर्छ, नेपाली जनता सुरक्षित रहनुपर्छ, नेपाली जनतालाई हामीले रोजगारी दिनुपर्छ, नेपाली जनतालाई हामी सुसूचित बनाउनुपर्छ भनेर कहीँ गर्नु भएन उहाँहरूले, कुनै पनि ठाउँमा गर्नु भएन। त्यसको परिणाम हो यहाँसम्म। त्यो जेनजी ग्रुप उहाँहरूको सन्तान होइन र उहाँहरूका इष्टमित्र पर्दैनन्, उहाँहरूका आफन्त पर्दैनन्, कोसँग भिन्ने हो मलाई भनिदिनुहोस् न। अब अहिले
होइन, गडबड कहाँ भयो क्या? जस्तो प्रधानमन्त्री बन्यो नयाँ, मन्त्रीहरू बने नयाँ, जेनजीको आन्दोलनले सबै कुरा उथलपुथल भयो, नेताहरू सुरक्षित तरिकाले बस्न सक्ने अवस्थामा छैनन्, भागाभाग छन्, उनका कार्यकर्ताले संरक्षण दिनु परेको छ, प्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे, राष्ट्रपति, मन्त्रीहरू सबै सेनाको शरणमा जानु पर्यो। अनि यति गर्दा पनि तपाईँले अझै भएको छैन भन्नुहुन्छ भने के बाँकी छ, कहाँनिर बाँकी छ भन्नु त?
पाइन्छ नि, उहाँहरू सुध्रेनन् भने त उहाँहरूले चाहिँ हामीले लम्पचार पर्दैन भन्ने होइन भनेनौँ।
सुध्रिने भने के? उनीहरू के लम्पसार परेर नमस्कार गरेर चाहिँ बस्नुपर्ने हो के त? तपाईँले
हामीले के भन्यौँ भने यो विकृतिको चाहिँ अन्त्य गर्न चाहिँ तपाईँहरू सुरुवात गर्नु न। उहाँहरूले सुरुवात गर्दा हुँदैन।
के गर्नु पर्यो उहाँहरूले?
सुशासन
शेरबहादुर देउवाले कार्यभार दिएर उनी राजनीतिबाट विश्राम दिइसके,
त्यो चाहिँ जोगिन खोज्या हो नि त, किनभने न त जेल जानुपर्छ, जेल जानुपर्छ।
अनि गरिदिनु पर्यो त के?
सुन्नु न, तपाईँको यहाँसम्म भएको विकृति ल्याएको त उहाँहरूले हो नि, ल्याउनु भयो, ल्याउनु भइसक्यो, त्यो सजायले पुग्दैन नि सर।
त्यही त ल्याए, त्यसको सजाय त पाइसके त,
म तपाईँलाई मारिदिन्छु, म चाहिँ मैले यति तिर्छु सजाय पाएँ भनेर पाइन्छ र?
भनेपछि के गरिदिनु पर्थ्यो उनीहरूले
राज्यमा उहाँहरूले गर्नुपर्ने भनेको अहिले तत्कालै गर्नुपर्ने भनेको उहाँहरूले के हो भने सबैलाई सर्वदलीय बैठक बोलाएर दलका नेताले, सुन्नु न सर,
दलका नेताले? त्यो उनीहरूलाई त्यो अधिकार कहाँ छ? दल प्रधानमन्त्री छिन् सुशीला कार्की, राज्य छ सुशीला कार्कीसँग, दलका नेताहरू आफै सुरक्षा खोज्दै हिँडेका छन्, अनि कसरी सर्वदलीय बैठक
ए सर, ए सर, मलाई भनिदिनुहोस् तपाईँ, यो संविधान ल्याएको कसले भनेको छ? कसले ल्याएको?
दलले ल्याएका?
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्ने को?
त्यो कहाँ छ कि त्यो प्रचण्डले बोलेर हुन्छ?
पहिले मेरो सुन्नु न, राष्ट्रपति त जीवित छैन, राष्ट्रपति बनाएको कसले? यो दलले होइन कि बाहिरबाट ल्याएर बनाएको?
अनि राष्ट्रपति पनि हट्नु पर्थ्यो भने तपाईँले
सुन्नु न, राष्ट्रपति यदि यो दल र गणतन्त्र जोगाउने हो भने एक ठाउँ बसेर गोलमेल सम्मेलन गर्नु पर्दैन? दलले बोलाउने हो कि राष्ट्रपतिले बोलाउने कि प्रधानमन्त्रीले बोलाउने कि गृहमन्त्रीले बोलाउने, को बस्ने हो? एक ठाउँ बस्नु पर्दैन? आज जेनजीहरूलाई समातेर थुनिएको छ, घाइतेलाई उ गरेको छ, 15 लाख दिने अधिकारै रहन्छ भनेको छ। जेपाती बोल्दै हिँडेर हुन्छ सर? देशको नियम होला, कानुन होला, सिस्टम होला, त्यसलाई फलो गर्नु पर्दैन? आज त्यो जेनजीहरू समाइरहँदा गोली हान्ने पुलिस समाउनु पर्दैन? गोली हान्ने आदेश दिनेहरूलाई समाउनु पर्दैन? आज गृहमन्त्रीले दिएको शब्द मैले आदेशै दिएको थिइनँ भन्न पाइन्छ सर? कुर्सीको जिम्मेवारी के? सङ्कट पर्दा सङ्कट निभाउन नसक्ने गृहमन्त्रीलाई ठाडो अन्तर्राष्ट्रियमा हो भने फाँसी हुन्छ। यो देशमा त्यो सिस्टम छैन। अन्तर्राष्ट्रियमा हो भने यो प्रधानमन्त्रीलाई फाँसी हुन्छ, यो सिस्टम छैन। यति गल्ती भइसक्दा पनि मबाट कमजोर भयो भनेर कहीँ बोले सुन्नु भएको छ?
माफी नै मागेका छैनन् नि।
यो अनि यो सिस्टमलाई हामीले सही दिनुपर्ने सर। आज अन्तर्राष्ट्रिय सिस्टममा भयो भने यो सिस्टमको मान्छे सम्पूर्ण मान्छे चाहिँ न्यायालयमा र कानुनी कठघरामा हुनुपर्थ्यो, पर्दै पर्दैन त। राष्ट्रपतिले पनि त्यसो जिम्मा लिनुपर्छ पर्दैन? खोइ त
होइन, कुन कानुन अनुसार कुन धारा अनुसार जस्तो तपाईँ केपी ओली र रमेश लेखकलाई समाउनुहुन्छ, झ्याप्पै हतगडी लाउन मिल्छ? प्रहरीलाई गृहमन्त्रीले, अहिलेका गृहमन्त्रीले निर्देशन दिएको त यहाँले सुन्नुभयो होला। प्रहरीले हामी सक्दैनौँ समाउन भने पनि सुन्नुभयो होला। बरु राजीनामा दिन्छौँ, हामी केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न सक्दैनौँ। प्रहरीमा तिनै दलको दूषित अहिलेसम्म पनि बाँकी छ, कर्मचारीमा तिनै दलका कर्मचारीहरू छन्। यो सरकारले आदेश दिएको मान्ने ठाउँै छैन। सुशीला कार्कीको न टेक्ने ठाउँ छ, न समाउने ठाउँ छ, न जग छ, न कुनै धुरी छ। उनले भने कसले मान्छ? प्रहरी प्रशासनले मानेन नि, गर्ने के?
मान्दैन भने किन राजीनामा दिने?
कसले ल्याउने? भ्याकुम राख्ने?
अर्को आउँछ, अर्को आउँछ होइन, जसले काम गर्नु सर, सर एउटा कुरा सम्झनुहोस्, प्रधानमन्त्रीको कुर्सी त्यस्तो कुर्सी हो, देशलाई सङ्कट पर्दा लडाइँ गर्न सिक्नुपर्छ र जसले कमजोर गर्छ त्यसलाई कारवाही गर्न सक्नुपर्छ।
अर्कोले पनि त त्यही हो नि। यो देशको प्रहरी प्रशासन, स्थायी सरकार, कर्मचारी तन्त्र चाहिँ नयाँ बन्ने सरकारले साथ दिन सक्छ?
यो सर एउटा भएन भने अर्को आउँछ।
ये सर,
आइजिबी त्यो मात्रै छ, तपाईँको पुलिसहरू तिनीहरू मात्रै छन्। भोलि जनता भड्कियो, यदि यो दलको सिस्टममा, यो राजनीतिक नेतृत्वको सिस्टममा जनता भड्कियो भने के गर्नुहुन्छ?
एउटा कुरा तपाईँले राम्रोसँग ख्याल गर्नुहोस् कि खड्ग ओली चुनाव जितेर आएका व्यक्ति हुन्। सुन्नु है, खड्ग ओली आफू पनि झापाबाट चुनाव जितेर आएका व्यक्ति हुन्, संसदबाट बहुमत झन्डै 2/3 प्राप्त गरेर प्रधानमन्त्री भएका व्यक्ति हुन्। त्यसरी संसदबाट निर्वाचित भएर आएका प्रधानमन्त्रीलाई त यो स्थायी सरकारले अथवा प्रहरी प्रशासनले अथवा सेनाले अथवा गुप्तचरले टेरेन, प्रधानमन्त्रीको आदेश मानेन। अब सुशीला कार्कीको नेतृत्वको सरकारलाई यो प्रहरी प्रशासन र यो कर्मचारीले मान्छ भन्ने कसरी ग्यारेन्टी गर्ने?
हो, त्यो किन नमाने थाहा छ सर? हिजोदेखि यिनीहरूले सिस्टम बिगारेको कारणले नमाने हो नि। त्यो सिस्टम लाउने मान्छे आयो भने त्यो कि छोड्नु पऱ्यो कि मान्नु पऱ्यो, होइन र? दुईवटा कुरा हुन्छ नि।
को आउने?
सुन्नु न सर, त्यो बेला आउँछ, ख्यालख्याल नगर्नु होला, त्यो बेला आउँदैछ, तपाईँ चिन्ता नगर्नुहोस्।
तपाईँलाई लगेर मलाई लगेर मान्छ
एउटा कुरा। दोस्रो कुरा के हो भने आज तपाईँको जेनजीहरूले एउटा नयाँ रणनीति चाहिँ निर्माण गर्दैछन् भन्ने सुनेको छु म। त्यसको चाहिँ मलाई पनि थाहा छैन, बजारमा आएको हल्ला हो।
भन्नाले
युनियन जति यो भातृ सङ्गठन छ, भातृ सङ्गठन र तपाईँको एनजिओ आइएनजिओलाई कारवाही गर्न सक्छ यिनीहरूले। किन भन्दा यो देश सबैभन्दा बिगारेको भनेको भातृ सङ्गठनले। काम नगर्ने, झोला बोक्ने र झोला बोकेर देश चलाउन खोज्ने, अब त्यो चल्दैन। अब यहाँ समस्या कहाँनिर हो भने हामीले अहिले पनि के कुरा गरिरहेछौँ भने हामीले उहाँहरूसँग द्वन्द्व गर्ने पक्षमै छैनौँ। हामी नेपाली जनता जुझ्नुहुन्न पर्ने पक्षका मान्छे हौँ हामी सर। नेपाली जनता जुझ्नु पनि हुन्न, तपाईँ हामी जुझेर अर्थ पनि रहँदैन। यहाँनिर आउँदा आइसक्दा के भयो भने अहिले राजनीतिक दलको हैसियत हेर्ने हो भने केही पनि काम नलाग्ने, पत्रको भाउमा पनि नबिक्ने अवस्था छ। दम्म चाहिँ हेर्ने हो भने के हो भने सुनको भन्दा बढी छ। उनीहरूको विचार विमर्श तर्क हेर्ने हो भने पत्रको भाउमा पनि नबिक्ने छ। दम्म चाहिँ कहाँ छ? सुनको भाउको दम्म छ। अर्थ बुझ्नुभयो नि? यो दम्म भइसक्दा यदि भोलि फेरि त्यो अवस्था अस्तिको अवस्था आयो भने, हिजो चाहिँ घर जलेको थियो, भोलि मान्छे जल्न सक्छन् भन्ने अवस्था सोध्नु पर्दैन सर। तपाईँ मलाई मैले काम गर्दिनँ, गृहमन्त्रीले चाहिँ मानेन, गृहमन्त्री भनेको प्रमुखले मानेन भने त्यो नमान्नुको कारण के भएपछि स्पष्टीकरण माग्न सकिँदैन सर। र म जुन काममा गर्न सक्दिनँ त्यो काम म बसेर अर्थ छैन भने म राजीनामा दिनुभन्दा विकल्प के हुन्छ? एउटा कुरा। दोस्रो कुरा के हो भने आजसम्म 2007 सालदेखि अहिलेसम्म नेपाली जनता बिकाउ दरिद्री भयो कि सर, बिकाउ भयो, दरिद्री भयो। म अहिले पनि यो विषयमा म तपाईँलाई भन्छु, मैले यो ग्रुपहरू, यो युवाको जुन अहिलेको ग्रुपहरूलाई भेटिरहेको छु, आज भेटेर एउटा कुरा गर्छु, भोलि उहाँहरू अर्कै कुरा गरिसक्नुहुन्छ। कहाँ चाहिँ भने खसी बाख्रा भन्दा नि चर्कोसँग बिक्री भएको छ। खसी बाख्राको नि मोलतोल हुन्छ, तलमाथि घट बढाउ हुन्छ, यहाँ त त्यो पनि भएन क्या सर, त्योभन्दा बढी भएको छ। तर कहाँनिर समस्या छ भने अहिले भएको समस्या भनेको भातृ सङ्गठनले यो ग्रुपलाई एट्याक गर्यो भने यो ग्रुपले त चुप लाएर बस्ने होला छैन होला जस्तो लाग्छ मलाई, होइन? आज जतिजना पक्रिरहेको छ, जुन जुन ठाउँमा आगो लागेको छ उहाँहरूलाई वार गरिरहेको छ, पिटिएको छ, प्रशासन कारवाही गर्ने पक्षमा छैन। स्थिति यतिसम्म भयो कि एउटा गाडी लिएर गएर गाडी मान्छे मारिन्छ र गाडी हेर्नुहोस् है घटना, मान्छे मारिन्छ, गाडी चाहिँ तपाईँको चाहिँ आउँछ, गाडी कहाँ छ अहिलेसम्म प्रशासनले भेटेको छैन, आज 5 दिन भयो होइन? मान्छेको लास छेद विच्छेद अवस्थामा छ, ढुङ्गाले हानेर मारिएको छ। एउटा मान्छे घाँटी काटेर, दुईजनाले घाँटी काटेर एउटा घाँटी बोकेर 1.5 घन्टा बोकेर चौकीमा पुग्छ त कसैलाई थाहा हुँदैन। यस्तो दयनीय अवस्थाको प्रशासनले अब देश चल्छ कि चल्दैन सर, मलाई भनिदिनुहोस् त। अनि उहाँहरू कुर्लिनु भएको छ, उहाँहरूको कुर्लाई हेर्नुहोस् त, तपाईँको उहाँहरूको कुर्लाईलाई हेर्ने हो भने त जनताले कुनै पनि बेला उहाँहरूलाई वार गर्न सक्छ, कुनै पनि ठाउँमा, यदि उहाँहरूले बुद्धि पुर्याउनु भएन भने। भाग्ने दिने होइन, यहाँ त भाग्ने दिने हुँदै हुँदैन यिनीहरूलाई। यिनीहरूलाई त यो देशमा राखेर बिहानदेखि बेलुकासम्म काम गराएर चाहिँ ढिँडो खुवाउनुपर्छ, त्यसको विकल्पै छैन। अब यहाँ तपाईँले भनेका कुरामा हेर्ने हो भने, तपाईँले भनेको कुरालाई अध्ययन गर्ने हो भने सुशीला कार्कीको प्रधानमन्त्री पद भनेको सबैभन्दा घातक र घिनलाग्दो पद हुन्छ। उहाँले दुईटा कुरा नाम राख्नुभयो, एउटा तपाईँको महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री, र अर्को पहिल्यै नाम एउटा राखिसक्नु भएको छ पहिलो प्रधान न्यायाधीश।
पहिलो महिला प्रधान न्यायाधीश।
उहाँले नाम राख्न चाहिँ सक्षम हुनुभयो, तर यति घाटा हुन्छ उहाँलाई यो कुरा, उहाँले अहिलेसम्म ख्यालख्याल गरिरहनु भएको छ। यो देशमा युवा शक्तिलाई ख्यालख्याल गरिरहनु भएको छ, यो देशका नेपालीलाई ख्यालख्याल गरिरहनु भएको छ। उहाँ यति कारवाही नै गर्ने हो, उहाँको बोलेका दुईटा मात्रै कुरा पूर्ति गरिदिनुहुन्छ। अपराधीलाई कटघरामा उभ्याउन पछि पर्नुहुन्न भन्ने शब्द र भ्रष्टाचार 5 दिन नै भित्रै नियन्त्रण गर्छु भन्ने शब्दलाई कार्यान्वयन गर्दै पुग्छ। सक्नुहुन्छ भने, सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने अधिकार छैन, तुरुन्तै राजीनामा दिनुपर्छ। मैले काम गर्न सकिनँ, त्यसको लागि नेपाली जनतासँग माफी मागेर राजीनामा दिनुपर्छ, भएन भने खतरनाक अवस्था त्यहाँ आउँदैछ। अर्को कुरा तपाईँले भने जस्तो दलहरूले अब दल सुध्रिनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, उहाँहरू सुध्रिनेवाला हुनु होला जस्तो मलाई लाग्दैन। उहाँहरूमा एउटा दम्ब के छ भने मसँग केही कार्यकर्ता छन् भन्ने छ। तपाईँले भनेको केपी ओलीले चुनाव जितेर आएको कति हजार भोटले जितेर आएको सोधेँ मैले तपाईँलाई, के नेपाली जनता केपी ओलीको त्यो भोटर मात्रै हो त? के केपी ओलीका अगाडि पछाडि लाग्ने मात्रै जनता हुन् कि अरू पनि जनता हुन् सर? यो देशभरि बाँच्ने जनता हुन् कि त्यति मात्रै जनता हुन्? मैले तपाईँलाई सोधेको। आज उनीहरू अगाडि पछाडि लाग्ने मात्रै जनता सोचेको हो भने उहाँहरूलाई यो देशमा देशले माफी गर्नेवालै छैन। नेपालभित्र बसेका मेरा जनता हुन् भन्ने सोच बनाइन्छ भने ती भए तत्कालै उहाँहरूले सुध्रिनुपर्छ।
त्यो त सुध्रिने भनेको चाहिँ तपाईँले अघिदेखि यो भाषा बोलिरहनु भएको छ। सुध्रिने भनेको के हो? उनीहरू माफी माग्ने, उनीहरू घुँडा धसेर हात जोड्ने हो कि के हो? कि दलले गर्नुपर्ने के हो?
सुन्नु न, हामीबाट यो यो गल्ती भयो, यो यो गल्ती सुधार्छौँ, हामी चाहिँ भ्रष्टाचार भएकै हो, त्यो भ्रष्टाचारलाई हामी यसरी नियन्त्रण गर्छौँ, यो यो
खड्का ओली त यो स्वीकार्ने पक्षमै छैनन्। उनले भनिसके कि म बिग्रेको भए पो सप्रिनु भनिरहेछन् त, अनि तपाईँ चाहिँ सप्रियो सप्रियो भनिरहनु भएको छ, ऊ बिग्रेकै छैनन्,
ए सर, कसका पालामा मान्छे मर्यो सर?
उनले मैले आदेशै दिएन भनिरहेछन्,
त्यो आदेश नदिने भने प्रधानमन्त्री को बन्यो हो? यो देशको प्रधानमन्त्री अर्को देखाउनु पऱ्यो नि उहाँले।
हाम्रो नियन्त्रणमै होइन रहेछ भनिरहेछन् त उनले,
होइन रहेछन् भने किन बस्यो त्यो कुर्सीमा?
थाहा भएर नि त बल्ल
के को लागि बस्यो? बल्ल थाहा पाउनु पनि पाइन्छ, के को लागि थाहा बस्या?
एमालेलाई
त्यस्ता व्यक्तिलाई त फाँसी दिनुपर्छ सर। यो देशमा म प्रधानमन्त्री हो, मलाई केही पनि थाहा छैन भन्ने मान्छे तपाईँको चाहिँ हेर्नुहोस्, सिआइबी कहाँ राख्नु भएको छ? आफै माताहातमा। गुप्तचर विभाग कहाँ छ? आफ्नै माताहातमा। प्रहरी ब्युरो कहाँ छ? आफ्नो माताहातमा। यस्ता व्यक्तिले थाहा छैन भन्छ भने त्यस्तो मान्छेलाई के गर्नुपर्छ भनिदिनुहोस्।
सुन्नु भएन? केपी ओलीलाई I love you KP बा, we love you KP बा भनेको सुन्न नसक्ने, हेर्न नसक्ने, मेरो प्रगति र मेरो जनताप्रतिको विश्वास देखेर डाहा गर्नेहरूले हाम्रा घर जलाए, नेताका घर जलाए।
सुन्नुहोस् न, मलाई सुन्नु छैन।
एमालेलाई अहिले सरकारबाट हटाएका होला, तर सधैँको लागि हटाएको छैनौँ, फेरि हामी आउँछौँ र तिमीहरूलाई देखाइदिन्छौँ भनिरहनु भएको छ।
उहाँहरूले उहाँ किन भाग्या त?
सुन्नुभयो नि?
के को लागि भाग्या? त्यो सेनाले उहाँको लागि उहाँ केपी I love you भन्ने जनता कहाँ थिए र कसले लखेट्या हो? विदेशी ल्याएर लखेट्या हो?
उहाँ त त्यस्तै आशंका गरिरहनु भएको छ।
उहाँ आशंका गर्ने त उहाँको कामै त्यति मात्र त हो नि।
तर शेरबहादुर देउवाले भनिरहेछन् कि जेनजीको जायज माग पुरा हुनुपर्छ, म राजनीतिबाट विश्राम लिन्छु। अब जेनजीका मैले पनि हिजो काम गरेकै थिएँ, तर मेरो घरमा जलाएको पैसा चाहिँ फेक हो, यो एआई प्रयोग गरेर विदेशी भिडियोलाई राखेर मेरो खिलाफमा दुरुपयोग गरियो भनेर शेरबहादुर भनिरहेछन्। प्रचण्ड ओलीका कारण यस्तो भएको हो भनेर चितवनमा गएर हुङ्कार गरिरहेछन्। सबै टाउको दोष चाहिँ टाउकोमा, ओलीको टाउकोमा राखिदिन खोजिरहेछन्। ओलीले अहिलेसम्म माफी पनि मागेका छैनन्, ओलीकै कारण देश जलेर बर्बाद भयो प्रचण्ड भनिरहेछन्। को यी तिनजनामा दोषी भन्नु त?
यो म तपाईँलाई यसको सर्टेन एन्सर दिन्छु सर। नैतिकता, इमान्दारी, अनुशासन, धैर्यता नभएका व्यक्तिहरूले बोल्ने नै यस्तै हो। यिनीहरू दोषी सबैजना एकै छानासी दोषी हुन्। तपाईँ हिजो नेपाली जनता सडकमा आउँदा, यो सडक जलिरहँदा हिजो 62-63मा कति आन्दोलनमा मान्छे उत्रिएका थिए, त्योभन्दा कति बढी मान्छे उत्रेर क्षति गरे अब मलाई भनिदिनुहोस् न। यिनीहरूको हैसियत त एउटा पिउनको जति पनि रहन्छ भन्ने कुरा भने मूल्याङ्कन गरेको छु मैले। के प्रचण्ड दोषी छैन यो विषयमा? के शेरबहादुर दोषी छैन?
उनले त जेनजी भनेकै हाम्रा हुन्, जेनजीसँग हाम्रो आन्दोलनको एजेन्डा मिल्छ, हाम्रो विचार मिल्छ, जेनजी नै हाम्रो, हामी र जेनजी उस्तै हो भनिरहेछन् प्रचण्डले।
त्यो भन्दै जान्छन्। उनी पनि लखेटेर भाग्या किन त? नेतृत्व गर्नुपर्छ नि, अग्रपन्थीमा बसेर गर्नु पर्दैन थियो, किन भाग्या? एउटै हो भने त भाग्या चाहिँ किन हो? भगौडाहरूले फुर्ती लाउने सर यो देशमा। देश र जनतालाई सङ्कट पर्दा भाग्ने प्रधानमन्त्रीले अहिले आएर चाहिँ के भनिरहेछ सोध्नुहोस् त। तपाईँ भागेको किन पहिला दिनुहोस्, म जे भए पनि यहाँ बसेर लड्छु, जनताको लागि के गर्नु पर्यो म गर्छु भन्नुपर्छै पर्दैन। हिजो 62-63 को जनआन्दोलनमा राजाले आफूले बोलाएर यिनीहरूसँग सहमति गर्नुभयो होइन, राजा भाग्नुभयो? भाग्नु भएन। यिनीहरूले त देश जल्दा भागे सर। यो देशमा सेना थिएन भने यो देश के हुन्थ्यो होला मलाई भनिदिनुहोस् न। अनि अहिले ठुलो कुरा गरेर पाइन्छ
सेनामाथि त प्रचण्डले लगाएको गम्भीर आरोप सुन्नु भएन?
को?
के अरे हामी नेताहरू जोगाउन सक्ने, किचिमिची हुनबाट जोगाउन सक्ने सेनाले सिंहदरबार र सर्वोच्च किन जोगाएन भनेर प्रचण्डले प्रश्न उठाइरहेछन्।
त्यो प्रश्न उठाउँदा प्रचण्डसँग प्रश्न त सेनाले सोध्ला नि त,
तपाईँले सुन्नु भएको छ नि यो कुरा त?
होइन? त्यो सुनेको छु, त्यो सेनाले सोध्छ नि कुनै दिन, त्यो पनि बेला आउँछ, तपाईँ चिन्ता नमान्नु होला। अर्को कुरा के हो भने यो देशमा तपाईँले भन्नुभयो नि किन के सुध्रिने भनेर भन्नुभयो नि, के सचिनी भन्नुभयो नि, 2046 सालदेखि यता यिनीहरू नै नेता हुन्, हालिमाली हुने, यो ढुक्काउनुहोस् तपाईँ, यिनीहरूभन्दा बाहेक कोही पनि छैन। यिनीहरूले समाज बिगारे, समाज फुटाएको यिनीहरूले हो नि। त माओवादी, म काङ्ग्रेस, त एमाले भनेर भाइ गब समाज धर्म नष्ट बनाएको यिनीहरूले हो। त्यसको परिणाम हो यहाँ। यदि यो परिणामलाई सच्याउन सकेनन् भने यिनीहरूले एक ठाउँ बसेर गोलमेल सम्मेलन गरेर यो हाम्रो गल्ती भयो, यो यस्तो तरिकाले गल्ती भयो, यसलाई चाहिँ सुधार यो तरिकाले जाउँ भनेर भन्न सकेनन् भने यो अवस्था बढ्दै जाने हो नि, उनीहरू अब नरहन सक्छ, दल नरहन सक्छ। यो देश
के दल खोल्नु अपराध हो? पार्टी खोल्नु अपराध हो?
दल खोल्न अपराध त होइन, हुँदैन,
नेता हुनु अपराध हो?
होइन, हुँदैन।
गल्ती गर्नेहरूलाई बाइपास गरौँ न, गल्ती गर्नेहरूलाई सजाय गरौँ न। यो सरकारले पनि गल्ती गर्नेलाई पक्राउ गर्न नसक्ने।
उमेश सर
5 मिनट 5 दिनमा म भ्रष्टाचार कायम गर्छु भने होइन, उहाँले भ्रष्टाचारमा कारवाही गर्छु भने होइन, खोइ
हो, मैले त के भने यो त यही सिस्टमबाट आएको चिज हो, यो त यसलाई यसको त काम छैन भनिसकेँ त मैले।
त्यसो भए तपाईँहरूले खोजे, तपाईँहरूले भने मात्रै हुनुपर्छ।
सुन्नु, हामीले भने हुनुपर्छ भनेकै छैन। हामीले त के भन्यौँ सुन सर, हामीले ओली भएन पनि भनेको छैनौँ, कार्की भएन पनि भनेको छैनौँ।
अनि ऊ पनि भएन, ऊ पनि भएन, ओली पनि भएन, कार्की पनि भएन, के त तपाईँहरूले भने?
अब हामीले भनेको कुरा चाहिँ के भने एक ठाउँ बसेर गोलमेल सम्मेलन गरौँ, के गर्न सकिन्छ, कसको कसको कहाँ कहाँ कमी कमजोरी भएको छ, को कोलाई एक ठाउँ राख्नुपर्छ, को कोलाई कुन भित्र राख्नुपर्छ। हामीले दल प्रतिबन्ध लायौँ र लाएनौँ नि। के चाहिँ समस्या हो भने तपाईँको 2046 सालदेखि यता आउँदा समाज फुटाएकोले त मलाई भन्दैन, यही दलले होइन, मानवलाई विखण्डन गर्नुहुन्न भन्ने चेतना थिएन सर यिनीहरूसँग। आज राज संस्थाले त कमसेकम एक ठाउँ बोलाएर 62 63मा सबैलाई राखेर के गर्नुपर्छ भनौँ भन्नु त भन्नुभयो नि, भन्नु भएन। उहाँहरू यति गर्न सक्ने अवस्था छ त अहिले, किन नगरेको मात्रै भने हो मैले।
आफै त लखेटिया छन्, आफै भागा भागा अवस्थामा छन् सर।
हो सुन्नु न, लखेटिया छ भने कसले एक ठाउँमा ल्याउन सक्छ त्यो मान्छेलाई भन्नु पऱ्यो नि त। हामी गर्छौँ त्यसो पहल, लाई आउनुहोस् भनिदिनुहोस् हामीलाई, त्यो हामी भड्काउँदैनौँ।
तपाईँहरूले पनि भड्काउने बाहेक र उत्तेजित पार्ने बाहेक गर्नुभयो के?
हामीलाई देश, सुन्नु न, देशलाई सुरक्षा राख्नुपर्छ, नेपाली जनता सुरक्षित हुनुपर्छ भन्ने मान्छे। हामीले भड्काएका छैनौँ। हामीले चैत 15 गते साधारण कार्यक्रम एउटा चाहिँ कार्यक्रम गर्दा हामी चाहिँ त्यहाँ राष्ट्रियगानबद्ध हामी चाहिँ टियर ग्यास खाएर भाग्नु परेको छ, त्यहाँ मान्छे मारिएका छन्, पत्रकार पनि मारिनु भयो। हामीले के भन्यौँ भने सरकारले एउटा निष्कर्ष निकालोस् भन्यौँ। त्यही विखण्डन के गर्यो सरकारले पनि, त्यही 15 गते गराउँछु भनेर बानेश्वरमा गोली चलाउँदा आज सरकार यो व्यवस्थै धर्म भयो। हामीले व्यवस्थासँग कहीँ हामीले यति मात्रै भन्यौँ कि तपाईँ एक ठाउँ बसेर यो चाहिँ निष्कर्ष निकाल्नुहोस् न भन्यो, भने हो नि। तपाईँ त के भन्नुहुँदैछ भने निष्कर्ष निकाल्ने के भनेर भन्नुहुन्छ। दलसँग हामीलाई कुनै दुश्मन नै छैन, दल हाम्रो लागि समस्या होइन, नेता समस्या होइन। यति मात्र हो कि भ्रष्टाचार रहित नेपालको निर्माण गर्नुपर्छ, हामीले अनुशासित नेपालको निर्माण गर्नुपर्छ। यो अनुशासन भयो त सर अहिले नि देश। तपाईँ एउटाले भेटायो अर्कालाई मारेछ, अर्काले भेटायो अर्कालाई मारेछ, अर्काले भेटायो अर्कालाई मारेछ, एउटा घर परिवारभित्र जेनजी र दलबिच भिडन्त बनाएको छ। कसले गरिरहेको छ? नेपाली जनताले गरे हो सर। यो हिजो यो अवस्था आउँछ भन्ने थाहा नहुने नेता नेतृत्व बाह्य सङ्कट आयो, यो अवस्थामा आयो भने देश कसरी सुरक्षित गर्छन् यिनीहरूले, मलाई भनिदिनुहोस् न सर। ल भनिदिनुहोस् त। तपाईँले सोधेको चाहिँ प्रश्नलाई मैले चाहिँ त्यसको अनुसार जाने हो भने मलाई एउटा कुरा बताइदिनुहोस्, देश कसरी सुरक्षित हुन्छ मलाई देखाइदिनुहोस्। उहाँहरूको पाराले हुन्छ कि अरू कसैको पाराले हुन्छ कि अथवा के गर्दा देश सुरक्षित हुन्छ त्यो कुरा बुझाइदिनुहोस् मलाई। एक दोस्रो कुरा के हो भने नेपाली चाहियो, हाम्रो परापूर्व कालदेखि मान्दै आएको धर्म चाहियो सर। हामी एक ठाउँमा हाम्रो समाज अहिले पनि द्वन्द्वात्मक रहन्छ नि। हिजो त्यत्रो चाहिँ द्वन्द्व भयो, 24 घन्टामा चाहिँ स्वाहा भयो सबै कुरा, तर समाज त आज फुटेको छैन नि, यिनीहरूले अझ फुटाउँदैछ सर। यदि समाज भड्किएर फुटेर यिनीहरूको कार्यकर्ता नेतालाई चाहिँ भोलि समस्या पर्न गयो भने के हुन्छ, त्यो खुल्ला सोच्नु पर्दैन सर। अब उहाँहरूले एउटा गल्ती गरिसक्नुभयो, के गल्ती गरिसक्नु भने यहाँसम्म आइसक्दा जेनजीहरूलाई तथानाम गाली गरिरहनु भएको छ। गाली नगर्नुहोस्, उहाँ तपाईँहरूकै सन्तान हो। हामीले के भन्यो भने सँगै बसेर वार्ता गरौँ। अब अहिले उहाँहरूको माग दुईवटा बढेको छ, एनजिओ आइएनजिओ पूर्ण रूपमा सरकारको माताहतमा हुनुपर्छ।
एनजिओ आइएनजिओकै प्रतिनिधिहरू सरकारका मन्त्री छन्, प्रधानमन्त्री छन्, अनि कसरी एनजिओ आइएनजिओ जेनजीले बन्द गर्छ भने के?
सर, ए सर पक्न न सर, जेनजीको सरकार होइन नि त यो, जेनजीको सरकार हो नि, सरकार जेनजीको होइन, यो दलहरूको सरकार हो नि।
जेनजीको आन्दोलनपछि आएको सरकार होइन, जेनजीको एजेन्डा कसको हो यो? के भन्नुहुन्छ तपाईँ?
तपाईँ अन्तबाट आएको र हिजो दलमै प्रधान न्यायाधीश खाएको मान्छे प्रधानमन्त्री होइन यो देशको हो।
होइन, त्यो त हिजो दलमा राजाबाट शपथ खाएका मान्छे पनि त प्रधानमन्त्री बने त गणतन्त्रमा। त्यो हिजोको भनेर हुँदैन नि सर।
ए सर, गणतन्त्रको प्रधानमन्त्री सुन्नु न, पढ्नुहोस् सर, म एक सुन्नुहुन्छ, हिजोको राजाले शपथ खुवाएको दलको प्रधान चाहिँ दलको गणतन्त्रको राजाको प्रधानमन्त्री भएको होइन।
हिजो को के थियो भन्नेतिर नजानुहोस् के सर।
तपाईँ त्यसरी बुझ्नुहोस्, पक्नुहोस्। अर्को तपाईँलाई भन्नु, अर्को तपाईँलाई के भने यो संविधान राखेर यही संविधानमा टेकेर उहाँले चुनाव केमा गराउनुहुन्छ मलाई भनिदिनुहोस्। तपाईँले उहाँ जेनजीकै आन्दोलनको बलबाट आएको हो भने चाहिँ 84को चुनाव 82मा मात्रै गराउनु हुँदो रहेछ, अरू केही फरक हुँदैन। तपाईँ न जेनजीको माग पुरा हुन्छ न नेपाली जनताले सुशासन पाउँछ, पहिलो नम्बर। दोस्रो नम्बर, दलभन्दा बाहिर गएर चाहिँ प्रधानमन्त्री बनिसकेपछि यो संविधान छैन भन्नुपर्छ कि त्यही संविधानमा टेकेर मैले संविधान जोगाएँ भन्नुपर्छ, मलाई भनिदिनुहोस् तपाईँ।
उहाँले त भनिरहनु भएको छ, उहाँ कानुनको अभ्यास गरेर आएको, प्रधान न्यायाधीश भएको, न्यायाधीश भएको, वकालत गरेको मान्छेले कानुनभन्दा दायाँ बायाँ एक इन्च पनि यताउता नगएर म देश चलाउँछु भनिरहनु भएको छ।
हो, अब एकछिन एकछिन एकछिन, एउटा शब्द त्यो भन्नुभयो, सुन्नु हो, अर्को जेनजी चिन्दैन भन्नुभयो
प्रधानमन्त्री सुन्नुभयो नि, भनेपछि उहाँले यो संविधान स्वीकारे हो नि। अर्को जेनजीहरू म चिन्दैन भन्नुभयो, अर्को मध्यरातमा बालुवाटारमा आएर जुङ्गाका रेखी नबसेकाले मलाई थर्काएर जान्छन् भन्नुभयो।
हो, भनेपछि उहाँ कसको प्रधानमन्त्री रहेछ देख्नुभयो त तपाईँले?
हेर्नुहोस् है,
अनि तपाईँ हामीलाई यो कुरा सोधिरहनु सर। अर्को तपाईँलाई भनिदिन्छु, उहाँले आफैले एउटा चाहिँ नोट गर्नुभएको छ, खिलराज रेग्मीको पालामा होला मलाई सायद लाग्छ होइन, कानुनको माथिल्लो ओहदामा बसेका मान्छे मानव अधिकारभन्दा बाहेक कुनै पनि संस्थामा जान पाइँदैन भनेर निर्णय गर्नुभएको छ, उहाँ आफैले निर्णय गर्नुभएको।
त्यो संविधानमै छ,
म सुन्नुहोस् है, उहाँ आफैले निर्णय गर्नुभएको हो।
निर्णय छोडिदिनु न, संविधानमै छ त्यो
मैले भने अब उहाँ कसको प्रधानमन्त्री हो मलाई भन्नु।
नेपालको। लाग्दैन तपाईँलाई?
अहिले चाहिँ नेपालको, बाहिरबाट हेर्दा चाहिँ नेपालको, तर नेपाली जनताको नेपालीको
तर तपाईँ राजा चाहिन्छ अथवा तपाईँ यो गणतन्त्र फाल्नुपर्छ, यी नेताहरू फाल्नुपर्छ, यो विध्वंस भयो भन्नेहरू नै हिजो आन्दोलन चलिरहँदा 23 गते 24 गते यो आन्दोलनलाई समर्थन गर्ने तपाईँहरू हो क्या? तपाईँहरू पनि कस्तो हुनुभयो भने सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुलाभित्र हात जस्तो गर्न थाल्नुभयो क्या तपाईँहरू?
एकदम तपाईँले भनेको कुरा ठिक हो। हामीले यो आन्दोलनलाई समर्थन चाहिँ गरेका थियौँ।
गरेकै हो, तपाईँहरू पनि आन्दोलनमा लागेकै हो, राजावादीहरू थिए त आन्दोलनमा।
पर्नुहोस् न एकछिन एकछिन, पहिला मेरो कुरा सुन्नुहोस् न, तपाईँले छैनन् भन्दै भन्न, आन्दोलनमा चाहिँ हामी थियौँ, तर
अनि तपाईँहरूको हातमा पल्ला भारी नभएपछि अब विरोध गर्न थाल्नुभयो।
त्यो पनि होइन। किन होइन भने हामी आन्दोलनमा थियौँ, एजेन्डा हामीले बोकेका एजेन्डा उहाँहरूले काहीँ दिनुभयो हामीलाई। तपाईँ पल्ला भारीको कुरा गर्नुहुन्छ, सुन्नु न सुन्नु न, पहिला धेरै थियो त्यो धेरै ठाउँमा पढ्नुहोस्, सुन्नु न,
अनि तपाईँहरूको एजेन्डा बोकेर जेनजी आन्दोलनमा आएको थियो र राज संस्था भन्ने कुरा कहीँ उठाएको थियो र? कहाँ थियो जेनजीले? दुर्गा प्रसादले उठायो होला नि तिन कुनेमा, तपाईँहरूले राजावादी आन्दोलनमा उठाउनु भयो होला, यो जेनजीको आन्दोलनमा राजा चाहिन्छ भनेर कहीँ पनि भनेको छैन।
अब हुन्छ कि हुँदैन हेर्दै जानु होला तपाईँ, यही अवस्था छोडिदिनुहोस् न तपाईँ। तपाईँले के कुरालाई बुझ्नुपर्छ भने 23 र 24 गते कुन चाहिँ दलको मान्छे थिएन सडकमा, मलाई भनिदिनुहोस् त, सोधेँ मैले तपाईँलाई। के बाहिरबाट आएको मान्छे जो हो त? नेपाली जनताभन्दा बाहिरको मान्छे कोही आएछ कि छ? सोधेको मैले तपाईँलाई। उमेश सर, छैन नि। अर्को कुरा कहाँनिर तपाईँ जानुहोस् भने यो चाहिँ एउटा विकृतिको चाहिँ विकृतिलाई अन्त्य गर्ने भेल हो के सर। उकुस मुकुस भएर चाहिँ विस्फोटन भएको हुन तयारी भएको अवस्था थियो होइन र? त्यो अवस्थामा विस्फोटन भएको हो नि त। त्यहाँ के राजावादी थिएनन् कि, गणतन्त्रका नायकीहरू थिएनन् कि, जेनजीहरू थिएनन् कि, को थिएनन् त भनिदिनु न मलाई। तर अब यहाँ प्रश्न चिन्ह कहाँनिर आउँछ नि, जलाउने कुरामा छ नि। हिजो राजावादीहरूले जलाए भन्ने प्रश्न पनि आयो। आज राजावादीहरू सुटेट मुटेट भएर हिँड्ने राजावादीहरू जलाउन कहिले अगाडि सरेका छन्, देख्नु भएको छ तपाईँ? एउटा अर्को तपाईँलाई रमाइलो लाग्दो कुरो के भन्छु भने विध्वंस कहिलेदेखि सुरु भएको? 52देखि सुरु भयो यो देशमा। चौकी जलाउनेदेखि लिएर चाहिँ ठुल्ठुला ऊ जलाउने कसले गरे हो? सिस्टम त्यही तरिकाले जल्यो होइन त। अहिले नेपालका चौकी जले, तपाईँका चाहिँ व्यक्तिका घर जले। हामीले के भन्यौँ त मात्रै के भन्यौँ भने दल र त्यो सबै एक ठाउँ बसेर यसको समाधान निकालौँ भन्यौँ होइन र? अनि समाधान चाहिँ नखोज्ने सर, त्यसलाई बढावा दिनलाई चाहिँ अगाडि बढ्ने। अनि त्यो तपाईँ राजावादी नि यस्तो हो भनेर भन्न पाइन्छ सर?
तर हेरौँ,
राजावादीहरू त हेर्नुहोस्, च्यालेन्ज दिन्छौँ हामी, म त च्यालेन्ज दिन्छु, यो देशमा केही समयभित्र तेस्रो राजा हामी ज्ञानेन्द्रलाई बनाएर देखाउँछौँ। सक्नुहुन्छ भने रोक्नुहोस्, पक्राउलाई क्षमता, तेस्रो पटक राजा बनाएर देखाउँछौँ।
तेस्रो राजा
हामी केही समयभित्रै रोक्न सक्नुहुन्छ भने रोक्नुहोस्, यो हाम्रो चेतावनी हो। अर्को कुरा, तपाईँ दलहरू सुध्रिनुहुन्न भने यो देश दलविहीनको देश बन्न सक्छ, दुईवटा कुरा। तेस्रो कुरा, तपाईँको अबको स्थिति भनेको सेना, राज संस्था र जनता एक ठाउँ हुनेछ, त्यतिखेर हाम्रो समाज फुट्दैन, यो विकृति ल्याउने दल समाप्त हुन सक्छ। यो चाहिँ तपाईँ ढुक्क भएर मैले भने। र अर्को, तपाईँको यहाँसम्म आइसक्दा नेपाली जनताप्रति हामी विद्रोह हुनुहुन्न। आज धर्म फुटाइयो, जात फुटाइयो, संस्कार फुटाइयो, व्यवस्थामा हरेक कुरा चाहिँ हामीले के गर्यौँ भन्दा सिद्ध्याउँ सर। अब यसलाई समेट्नुपर्छ भनेर लागेका मान्छे हौँ हामी। हामी धार्मिक हिसाबबाट, आध्यात्मिक हिसाबबाट यो देश केवल जोगाएको भने तपाईँको चाहिँ पशुपतिनाथले मात्रै जोगाएको। तपाईँले भनिरहँदा त्यही 24 घन्टापछि नै यो विद्रोहमा गएको भए के हुन्थ्यो देश? कसले रोक्थ्यो? न नेता थिए, न मन्त्री थियो, न कुनै दल थिए, केही थियो त यहाँ?
तर तपाईँले भन्नुभयो नि हामी राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बनाउँछौँ र यो देशलाई दलविहीन पनि हुनसक्छ भनेर भन्नुभयो नि। त्यो भनिरहँदा तपाईँले यिनी नेताहरूमाथि एउटा प्रश्न उठाउँदा औँला नेता अथवा यो दल अथवा यो व्यवस्थाप्रति गरिरहँदा तपाईँप्रति पनि औँला फर्किया छन् भन्ने ख्याल गर्नुपर्छ कि पर्दैन?
मैले पर्छ।
किनभने यिनीहरूले 62-63मा त्यत्रो रक्तपात गरेर ल्याएको यो परिवर्तन हो, त्यत्रो मान्छे मरेका छन्, 17,000 मान्छे 10 वर्षको द्वन्द्वमा मरे, त्यसपछि 19 जना मान्छे जनआन्दोलनमा मरे, मधेस आन्दोलनमा मरे, कैयौँ मान्छेको रगत र पसिना बगेर यो व्यवस्था र यो संविधान आएको छ। नेताहरूले खराब गरे होलान्, गलत गरे होलान्, यो संविधान यो व्यवस्थाले कैयौँ मान्छेहरूलाई आनन्द पनि दिएको छ। ती मान्छेहरू फेरि तपाईँहरूको प्रतिरोधमा, तपाईँहरूको प्रतिकारमा उत्रे भने के देशलाई तपाईँहरूले गृहयुद्धमा लैजान खोज्या हो, भयावह स्थितिमा लान खोज्या हो?
म तपाईँलाई अझै पनि भन्छु, 62-46देखि यता शहीदको रगतलाई व्यापार गरियो। तपाईँले सुन्नु न, मैले भन्ने होइन, यथार्थ त्यही भएको हो नि सर।
त्यो तपाईँले भन्ने कुरो हो क्या सर। यो
आज शहीदको सपना कहाँ साकार भएको छ मलाई भन्नु न, 1 2 3 बुँदा देखाइदिनु त। शहीदको सपना कहाँ साकार भएको छ? यो ठाउँमा चाहिँ यो शहीदको साकार सपना साकार भयो।
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ, देशमा समावेशिता छ, जनताको छोराछोरी राष्ट्रपति बन्न सक्छ, जनताको छोराछोरीबाट राष्ट्रपति बन्ने अवस्था बनेको छ।
जनताले के पायो? जनताले के पायो? जनताले के पायो?
सधैँभरि 250 वर्ष यताको विरासतमा बसेर एउटा परिवारमा जन्मेकै आधारमा राजा हुने परम्परा त हट्यो नि।
ल सुन्नुहोस्, सुन्नु न, त्यो परम्परा हट्यो। जनताको छोरो राष्ट्रपति हुँदा दलको राष्ट्रपति भयो कि जनताको राष्ट्रपति
त्यो दलीय व्यवस्था छ त सर।
भयो? दलीय व्यवस्था छ नि, दलीय सुन्नु न, ए सर हो, त्यसले देशको प्रतिनिधित्व गर्न सक्दैन।
दलीय व्यवस्थामा दलको हुनु त स्वाभाविक, एउटा कपाल काट्ने नाउको समेत दलीय सङ्घ संस्था छ।
तपाईँको यो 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 म चाहिँ गलत छैन भने देशलाई माया राज संस्थाले मात्रै गर्छ, किनभने ऊ देश रहेन भने राज संस्था रहँदैन।
देश रहेन भने त दल पनि रहँदैनन् नि, नेता पनि रहँदैनन् नि।
देश दल त सुन्नु न ए सर, सिक्किम विलय गराएर त सिक्किमको नेता बन्न त इन्डियामा गएको छ त, तर राजा त सिक्किम भएन नि।
तर एउटा कुरा ख्याल गर्नु, जति बेला सिक्किम विलय भयो त्यति बेला सिक्किमको राजा चोग्याल राजै थिए, राजै हुँदा सिक्किम विलय भएको छ।
सुन्नुहोस्, हो राजै थियो हो, त्यो चाहिँ के भएको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीबाट विलय भएको हो,
अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राजा चाहिन्छ भने राप्रपाले खोज्दैछ त, राजेन्द्र लिङ्गदेन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोज्दैछन् त, ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोज्दैछन् त, पुष्पकमल दाहाल प्रचण्ड प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोज्दैछन् त, अहिलेको जेनजीको एउटा माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ त, अनि कहाँ जाँदैछ देश भन्नु?
होइन? हो हो, त्यही त्यस्तो
यी कोन राजा ल्याउँछौँ भन्ने ज्ञानबहादुर शाही र राजेन्द्र लिङ्गदेनहरू नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोज्दैछन्।
हो। यो गणतन्त्रमा भत्ता खानेले राजा ल्याउँदैन। ज्ञानेन्द्र शाही म चिन्दिनँ। अहिले तपाईँलाई म भन्छु, विश्वमा घटना हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले गराएका घटनाहरू। आज युक्रेन लगभग लगभग विलयको अवस्थामा छ।
त्यो त राष्ट्रपति प्रत्यक्ष,
सुन्नु न, त्यो जे होस् प्रत्यक्षले बुझाएको हो, त्यो प्रत्यक्षले त्यहाँको जनता सिद्ध्याइदियो। सुन्नुहोस् है, तपाईँको एउटालाई किन्नलाई त सजिलो भयो नि सर, विदेशीले खेलेको भनेको यही त हो नि। अहिले यतिखेर तपाईँको एनजिओ आइएनजिओको प्रधानमन्त्री मन्त्री परिषद सबै बनाएको कारण के त? प्रत्यक्ष चाहियो भन्दा हो नि। सबैलाई किन्न गाह्रो भयो, एउटालाई किन्न सजिलो हुन्छ भनेर प्रत्यक्ष खोजिरहेको हो विदेशीहरूले। अब हामी त्यसैमा तयार भइसकेका छौँ। त्यो तयारी भएको किन भन्दा अरूले किनेर अरूबाट सञ्चालित भएको भएर भएको हो नि त। आज तपाईँलाई ज्ञानबहादुर शाहीलाई के चाहिँ थियो र अमेरिकाले सम्मान गर्नुपर्ने, के काम गरेका थिए मलाई देखाइदिनु।
त्यो अमेरिकाले गरे होइन, नेपालकै संस्थाले गरे हो।
त्यो जसुकैले गरे पनि उनले यहाँ काम के गरे होला नि तपाईँ भनिदिनुहोस् न मलाई। उनले के चाहिँ उदाहरणीय काम के गरेका छन् मलाई भनिदिनुहोस्। एक सुन्नु न हो, अब त्यस्ता माननीय सयौँ छन् यहाँ।
जुम्लाबाट माननीय भनेर आए, भ्रष्टाचार विरोधी कुरा गरे।
अब अर्को कुरा के हो भने यो देशमा जसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनु भएको छ त्यो सञ्चालित एकदम सञ्चालित हुनुहुन्छ। एक दोस्रो, नेपाललाई आजसम्म विदेशी हस्तक्षेप र विदेशी ऊबाट जोगाउने भनेको राज संस्था मात्रै हो, जसले ऊ बिकेर चाहिँ देशलाई बेच्यो भने उसलाई घाटा हुन्छ।
तर
सुन, अर्को तपाईँले भनेको जस्तो यो जति संस्थाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको कुरा गरिरहेछन् उनीहरू बिकाउ हुन्। आज हामी उमेश सर यो देशमा केही गर्नु पर्दैन, विश्वका 2% हिन्दूहरू हामी नेपालमा भ्रमण गर्न ल्यायौँ भने मात्रै पनि नेपाली जनतालाई सुखीसँग बाँच्न सक्छन्। तर हामी यहाँ द्वन्द्व बढाएर अरू देशलाई फाइदा पुर्याउनलाई अरू देशले सञ्चालित भयौँ। हामी जति दरिद्री कोही छ सर? आज म मेरो देशको वकालत गर्न सक्दिनँ, अर्काको एनजिओ आइएनजिओको वकालत गर्छु। आज मेरो देश म आफू बनाउन सक्दिनँ, हात धुने साबुन आफू बनाउन सक्दिनँ, मास्क मुखमा लगाउने मास्क म आफै गर्न सक्दिनँ, एनजिओ आइएनजिओ प्रोडक्ट गर्नुपर्छ हामीलाई। हामी किन त भन्दा सम्पूर्ण कुरा हामी दरिद्री भएको कारणले भएको। यो दरिद्रताको अन्त्य हुँदैछ सर, हुन्छ नै, यो लेखेर राख्नु होला। अर्को तपाईँले भने जस्तो यहाँ राज संस्था चाहने मान्छेले कहिल्यै पनि विदेशीको हस्तक्षेप मन पराउँदैन र हामी त्यो हुन पनि दिँदैन।
तपाईँले यो भनिरहँदा राज संस्था आउने बाटो कहाँनिर छ कि? जेनजीको आन्दोलनमा त्यो मुद्दा उठेन, यत्रो वितण्डा भयो, सेनाले प्रधानमन्त्री छान्ने अवस्था आयो सैनिक मुख्यालयमा बसेर, त्यो भ्याकुमको अवस्था पनि भयो। केपी ओलीले राजीनामा दिएर गइसकेपछि कैयौँ घन्टासम्म उनी कार्यवाहक प्रधानमन्त्री भएर मुलुक चलिराख्यो। त्यस्तो अवस्थामा त मुलुकमा राज संस्था फर्केन, सेनाले त्यतातिर ध्यान दिएन। अब अनेक रुमरहरू त फैलाइए, कहाँ नारायणहिटी सफा गरियो, सङ्ग्रहालयको बोर्ड पनि झिकेर फालियो, ब्रुमर लाइयो भनेर अनेक हल्ला गरे होइन। तर त्यस्तो अवस्थामा त राज संस्था फर्केन सर। अब कहिले राज संस्था फर्केला? राजावादीको आन्दोलन देखेकै हो, चैत 15 पनि देखेकै हो, जेठ 15 पनि देखेकै हो। धन्न जेनजीले चाहिँ आन्दोलन यो स्थितिमा ल्याए। तपाईँ राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्नेहरूको आन्दोलन देखे होइन र? कसरी फर्काउनुहुन्छ राजा?
होइन, त्यो विषयमा नजानुहोस्। किन नजानुहोस् भने उमेश सर, 65-63को जनआन्दोलनपछि राजा फाल्ने निर्णय कहीँ भएको थियो र? तपाईँ सुन्नु न, पख्नुहोस् न सर, म आउँदैछु त सर, आउँदैछु।
संविधान सभाले गरे होइन र? संविधान सभाको पहिलो बैठकले गरे होइन र सर?
संविधान सभाको पहिलो बैठक चाहिँ अन्तरिम संविधानमा लगेर राखेर राजाको पहिलो जन्मिने सन्तान राजा हुन्छ अथवा राष्ट्र प्रमुख हुन्छ भनेर लेख्ने को, कसले लेखे होइन?
दलहरूले,
अनि पहिलो बैठकमा राजालाई चाहिँ राजदरबार छोड्न भन्न कसले भने?
संविधान सभाले
संविधान सभामा निर्णय गर्ने मान्छे कतिजना थिए?
सांसदहरू 601 जना थिए,
सुन्नु न, 601 जना होइन सर,
संविधान सभा सदस्य 601 जना होइन।
सुन्नु न, 601 जना हो, तर 601 जनाको कहीँ पनि निर्णय भएन। अहिलेसम्म हेर्ने हो भने नेपालमा 601 जना अथवा सभासदले कुनै पनि निर्णय हस्ताक्षरभन्दा बाहेक केही पनि गरेन। एउटा भेडाले भेड अर्को भेडा फलाला ठाउँ फलाल्नुभन्दा केही काम भएर भएन नि। त्यो हुँदै गर्दा त्यहाँभित्र तपाईँले भने जस्तो तपाईँले उ गरिरहँदा त्यहाँभित्र त्यो राप्रपा पनि थियो नि राजा चाहिन्छ भन्ने होइन, होइन।
त्यसले के गर्न सक्थ्यो र बिचरा?
मैले भन्ने सही नगरे भए त्यो कुराले त्यसले त पोइन्ट हुन्थ्यो नि।
होइन, राजाले राजा फाल्नेमा त कहाँ सही गर्यो र?
सुन्नुहोस् न सर, त्यो भित्र बस्दा सही गऱ्यो कि गरेन थाहा भएन। 601 जना भित्र ऊ पनि पर्छ होला नि, होइन र?
संविधान बनिसकेपछि राप्रपाले पनि सही
मैले सोधेको तपाईँलाई 601 जना भित्र ऊ पनि पर्छ होला नि, राप्रपा केही सिटहरू पनि थियो होला नि, होइन?
थियो।
मैले तपाईँलाई कहाँनिर मात्रै ल्याउनु खोजेको नि, यहाँ राजा जाँदा पनि नेपाली जनताले राजा फालेको होइन, विदेशीको इसारामा यिनीहरू विदेशीका दलालहरूले फालेका हुन्, उनीहरूले ल्याउँछ।
कसरी ल्याउँछन्, कसरी ल्याउँछन्?
हेर्दै जानु होला। अब यहाँ केही सुन्नुहोस् न सर,
अस्ति त्यो भ्याकुममा त राजाले सुने अनुसार राजाले म आउँदिनँ भनेर खबर पठाउनु भयो अरे, राजाको बिन्ती चढिन गएको पनि सुनियो
हो यो अवस्था हुँदैन, यो सफा हुनैपर्छ, सफा नभइकन हुँदैन, सफा गर्ने नै हो, त्यो बेला आउँदैछ। अब यिनीहरू अहिले बारम्बार उहाँ गएको सूचना त तपाईँले पाइरहनु भएको छ।
होइन? माधव नेपालले पुऱ्यायो भन्ने सुन्छौँ हामी त, के हो खास कुरो के हो थाहा छैन।
सुन्नु, होइन होइन होइन, माधव नेपालले मात्रै होइन, यहाँ धेरैजना भित्र छिरेको हामीलाई जानकारी भएको छ। उहाँहरू चाहिँ जाँदै गर्नुहुन्छ, फर्किँदै गर्नुहुन्छ, उहाँहरूको त्यो हुँदैन।
किन अस्वीकार गर्नुभयो राजाले?
यो देशको सबैभन्दा वैज्ञानिक र राजनीतिक व्यक्ति भनेको राज संस्था मात्रै हो कि सर। तपाईँको सेनालाई म एकदम धन्यवाद दिन चाहन्छु, धेरैचोटि मैले धन्यवाद दिए पनि छु। यो देश अहिले लास्ट आवरमा जोगाएको भनेको सेनाले र राजाले मात्र। राजाले उहाँले भन्नुभयो यो अवस्थामा मैले चाहिँ त्यो उ गर्न सकिँदैन, तपाईँहरू पहिला सहमति गर्नुहोस्, सहमति गरेपछि म आउँछु भन्नुभयो। म कहीँ गएको छैन भन्नुभएको छ, हुनु पनि हो, उहाँ कहीँ जानु भएको छैन। देशलाई सङ्कट पर्दा अन्तिम अवस्थामा आउने पनि राजा ज्ञानेन्द्र नै हो। अहिलेसम्मको इतिहासमा हेर्दा 2007 साल, 58 साल र 58 होइन त 58 साल र अब जनताको चाहनामा छिट्टै राजा हुनुहुन्छ।
त्यो तपाईँहरूको चाहना हो।
यो हाम्रो चाहना होइन, जनता, नेपाली जनताको र नेपालको चाहना हो।
नेपालको
नेपाली जनताको आवश्यकता हो सर, चाहना होइन, आवश्यकता हो। नेपाललाई सुरक्षा गर्नलाई राष्ट्र संस्था आवश्यकता हो, पर्याय हो। यहाँ कसैको क्षमता छैन। तपाईँ क्षमता हुन्थ्यो भने अस्ति त्यत्रो भिडन्त हुँदा कुन चाहिँ निस्क्यो एउटा मान्छेले म नेपाललाई जोगाउँछु, म नेपालको चाहिँ संरक्षण गर्छु भनेर कोही एउटा दलको नेता देखाउनुहोस् मलाई।
त्यसो त राजा पनि त आउनु भएन।
राजा आउने ठाउँ छ र? राजाले त के भन्नुभएको छ भने म सङ्कट पर्दा आउँछु भन्नुभएको छ। योभन्दा पनि सङ्कट आउँदैछ त, यो सङ्कट त केही पनि होइन, यो कल्पना नगर्नुहोस् तपाईँ। यो देशमा सेनाले जुन तरिकाले टेकअप, जुन तरिकाले ल्यान्डिङ गरायो एकदम राम्रो गरेको छ। अर्को कुरा राजाले त्यसरी चाहिँ राजा त्यसै गरेर सजिलो हुने हो भने त यहाँ जे पनि हुन्छ, होइन र? हिजो दलहरूले जहाँ भन्दा जाने, अहिले दलहरूले वास्ता नगर्ने, दलहरू बस्न एक ठाउँ बस्नुहोस्, तपाईँहरू सभामा सहमति गर्नुहोस्, राजा हामीले गल्ती गरेछौँ फालेर, होइन, सरकार हामीले गल्ती गरेछौँ आउनुहोस् भनेर भन्नुहोस्, आइहाल्नुहुन्छ।
त्यो देख्नुहुन्छ सम्भावना?
को? यस सर, यस सर, अब विकल्पै छैन उहाँहरूसँग, विकल्पै केही पनि छैन।
सरकार हामीले गल्ती गरेछौँ आउनुहोस् भनेर भन्छ।
तपाईँ अहिले गाउँमा जानुहोस् एक्लै, हेरौँ त, महेश बहिनी त्यहाँ घरमा कुर्लिएर चाहिँ एक्लै हिँडेर देखाउनु न। आज केपी ओली त्यो देख्नु भएन तामझाम, सायद अगाडि पछाडि लर्को देख्नु भएन। कति दिन पाल्नुहुन्छ तपाईँ मान्छेहरू, सक्नुहुन्न सर।
केपी ओलीले त घोषणा गरिसके आन्दोलन गर्ने, संसद पुनर्स्थापनाको लागि अदालतमा मुद्दा परिसक्यो, संसद पुनर्स्थापना हुन्छ, फेरि हिजोको तरिकाले संसद बिउतिन्छ अनि खड्ग ओली फेरि प्रधानमन्त्री हुन्छन्।
सुन्नु न सर, त्यो हुन्छ
देख्नु भएन?
त्यो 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 नभइकन त यो विकृतिको सफाइ हुँदैन नि।
संसद पुनर्स्थापना भयो भने के हुन्छ?
त्यो संसद परिणाम रक्तपात हुन्छ देशमा।
त्यो तपाईँहरूले भन्ने कुरा हो।
हामीले भने होइन, हामीले देखेकै त्यही हो।
अनि के त
किनभने नेपाली जनताले उनीहरूको अनुहार खोजा होइन नि। नेपाल
त्यसो भए फागुन 21मा चुनाव गरौँ न, नयाँ म्यान्डेट आइहाल्छ, फ्रेस म्यान्डेट।
कसले फाइभ नेसन चुनाव कसले गर्ने, कुन सिस्टममा गर्ने, कुन सिस्टममा गर्ने, कुन सिस्टममा गर्ने भने क्या सर?
फागुन 21मा चुनाव हुन्छ, सुशीला कार्की नेतृत्वको सरकार, उहाँहरूलाई म्यान्डेटै त्यही छ। सिस्टमको कुरा छोड्नु न सर, उहाँहरूलाई म्यान्डेट छ।
म तपाईँलाई एउटा कुरा भनिदिनु न, तपाईँले भनेको कुरा म बुझिनँ क्या सर। के यो संविधान छैन, अन्तरिम संविधान गठन गर्नुपर्छ भन्नुहोस् तपाईँले, तपाईँहरू जस्तो पत्रकारले त्यो कुरा बोल्नुहोस् होइन। के यही संविधानमा बनेको, यही सिस्टम अनुसार बनेको प्रधानमन्त्री भनिदिनु न।
यही सिस्टम अनुसार बनेको प्रधानमन्त्री विशेष परिस्थितिले धारा 61(4) अनुसार राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर जुक्ति लगाएर जोगाएको संविधान अनुसार बनेको प्रधानमन्त्री। त्यसकारण सुशीला कार्कीले फागुन 21मा चुनाव गर्नुहुन्छ, त्यसपछि दललाई हस्तान्तरण गरेर सामान्य अवस्थामा आउँछ।
यो 84को 82मा ल्याउनु खोज्या हो त?
त्यस्तै देखियो।
84को 82मा ल्याउनु खोज्या भए किन आन्दोलन भयो त? किन मार्या त यत्रो मान्छे?
केपी ओलीलाई हटाउन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन
के कसलाई मारे? के भनेपछि त्यसो भए तपाईँको चाहिँ यही व्यवस्था अनुसार गर्दै भयो भने किन जिम्मा गर्नु पर्यो त? अनि जेनजी फेरि सडकमा जान्छ, फेरि अर्को आन्दोलन गर्छ।
भने के हो भने अब के हुन्छ त भन्नु त?
अबको स्थिति भयावह छ सर। मैले अहिले केही घटनाहरूलाई अध्ययन गरिरहेको छु, केही घटनाहरूसँग नजिक भएको छु। घटनाक्रम समाज चाहिँ एकदम विकराल अवस्थामा छ, प्रशासन संयन्त्र शून्यतामा छ। भन्न चाहिँ के भनिएको छ भने प्रशासन संयन्त्रको मनोबल घटेको।
1200 हतियार त सम्पर्कविहीन छन्, पुलिसका वर्दी लगाएर मान्छेले घरमा ठगी चोरी गरिरहेछन्।
सुन्नु न सर, त्यो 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 घटना मात्रै त्यति मात्रै भएन सर। आज दिन प्रतिदिनका घटनालाई हेर्दैछु कि मैले। आज एउटा श्रीमतीले श्रीमान मारेको छ, श्रीमानले श्रीमती, पहिले हिजोको घटनाभन्दा अहिले विकराल भयो सर।
त्यो त हिजो नै मार्थे क्या सर, त्यो त
आज दुईजना सँगै बसेर जाँड खाएर चाहिँ टाउको काटेर अर्काले लिएर गइदियो सर। गाडी लिएर गएर गाडी कहाँ छ थाहा छैन। घटना त्योभन्दा फरक भइसक्यो। बाटोमा हिँडेको मान्छे कतिखेर मारिन्छ ठेगान नहुने भयो। यो विकृतिको यो अवस्थाले देश चल्दैन नि सर। अब राजनीतिक दललाई हेर्ने हो भने, राजनीतिक दलका भातृ सङ्गठनहरू हेर्ने हो भने उहाँहरू चाहिँ अगाडि बढ्न सक्ने अवस्था पनि छैन, भित्रभित्र मुरमुरेको अवस्था छ। यहाँ जुनै पनि बेला जे पनि हुनसक्छ। अहिले भिडन्त हुने देखिएको भनेको एउटाले अर्कालाई आरोप लगाइरहेको छ। प्रचण्डले केपी ओलीलाई आरोप लाउने होइन, शेरबहादुर देउवा यसबाट उन्मुक्ति खोललाई राजीनामा दिने होइन। तपाईँको चाहिँ केपी ओली र प्रचण्ड बिच नै भोलि भिडन्त भयो भने के हुन्छ? मैले सोधेको तपाईँलाई, एक ठाउँ बस्ने अवस्था देखिँदैन। उहाँहरूले एउटाले अर्कालाई आरोप लगाएर उहाँको कारणले हामीले दुःख पायौँ भनेको छ। हामीले यो यो गल्ती गऱ्यौँ, यो गल्ती कारणले यो यो विकृति भएको कारणले हामीले चाहिँ हाम्रो यो स्थिति आयो भनेर त उहाँले कहीँ पनि भाग्नु भएको छैन। भाग्ने क्रममा त प्रचण्डजी पनि भाग्नु भएको, केपी ओली पनि भाग्या हो। कुन चाहिँ नेता भाग्न बाँकी रहेर भन्नुहोस् न?
भने स्थिति सहज छैन।
होइन, स्थिति सहज हुँदैन, छैन होइन, हुँदैन।
कहाँ गएर हुन्छ त, कुन बिन्दुमा गएर?
यो तपाईँको फागुन यता के होला जस्तो छैन। पुसभित्रमा एउटा निष्कर्ष निस्किन्छ, जुन निष्कर्षले नेपाललाई अर्को एउटा मापदण्डभित्र डोर्याउँछ। यो मात्रै नभएर विश्वको स्थिति अहिले डामाडोल छ सर। विश्वमा एउटा मानवीय असन्तुलनको अवस्था हो। अहिले जुन घटनाक्रमलाई देखिरहेछौँ हामीले, घटनाक्रम एकदम खतरनाक अवस्थामा अगाडि बढिरहेको छ। अहिले कुनै पनि देश, कुनै पनि ठाउँमा कुनै पनि मान्छे सुरक्षित हुने अवस्थाको होइन।
यो केही वर्षभित्रै एउटा सन्तुलन हुँदैछ। हामीले कहाँनिर विचार पुऱ्याउनुपर्छ नि, हामी कसरी नेपाली सुरक्षित हुने त, नेपालीले नेपालीलाई कसरी सुरक्षित गर्ने र एउटाले अर्कामा मानवता देखाएर कसरी सहयोग गर्ने भन्ने खोज्ने क्रममा हामीले खोज्नुपर्छ भन्ने हो।
त्यो बाहेक अर्को उपाय छैन,
हामीले के त्यो कुराहरू कुनै पनि कुरा खोज्न सकेनौँ। आज घटनाक्रमलाई हेर्नुहोस्, तपाईँका घटनाक्रम, तपाईँले देखेका कुरा, तपाईँले यहाँ ल्याएका मान्छेलाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्। उहाँहरूले आफ्नो दुनुभन्दा सोझाउने काम कसैले गर्नुभएको छ? आफ्नो व्यक्तिको वकालतभन्दा कसैले गर्नुभएको छ? हेर्नुहोस् त, तपाईँ कसैलाई शेरबहादुरको वकालत गर्नु छ, कसैलाई रामचन्द्रको वकालत गर्नु छ, कसैलाई केपी ओलीको वकालत गर्नु छ। यो देश र यो नेपाली जनताको वकालत कसैले गरेर देख्नु भएको छ यहाँ?
छैन।
किन नगरेको सोध्नुहुन्न त तपाईँ? के को लागि नगरेको तपाईँहरूले भन्नुहोस् न एकचोटि। आज हामी यहाँसम्म यहाँ बसिरहँदा, हामीले भनिरहँदा हामीलाई धेरै कुरा गुमेका छन् सर। किन जेनजीहरूले यो आन्दोलन गरेको कसैले सोध्यो? सोधेन नि। आज घरमा गयो, बाउ तनावमा छ, आमाले के पकाउने थाहा छैन, चाहिँ पारी घरको मान्छे चाहिँ विदेश गएर पैसा कमाएर पठायो भनेको छ, दिनदिनै त्यो बच्चालाई ख्याउ ख्याउ भएको छ, त्यो बच्चा फ्रस्ट्रेसनमा आउँदैन सर। अर्को हामीले आज चाहिँ यो समाजलाई फ्री फायर भनेर मोबाइल एउटा गरेर माइनै मोबाइल माइन बनायौँ, सानो माइन बनायौँ, उनीहरूलाई सर्टेन भन्दा केही सोध्दैन। उनीहरूले गरेको यो विद्रोह फेरि भड्कियो, यो विद्रोहले त्यो विरोध चाहिँ अवस्था देखियो भने के हुन्छ स्थिति?
भयावह भन्दा अर्को देखिएन, भयावह।
होइन, के हुन्छ भन्नुहोस् न तपाईँ। होइन, त्यो भयावह स्थितिबाट जोगाउनु पर्छ कि पर्दैन? तपाईँ सोधिनु न, कुनै दलका नेताहरूलाई ल्याएर सोध्नुहोस् त ती कुरा। उहाँहरूले यो कुरा हिजो चुनाव लडिरहँदा त्यो जनता चाहिन्छ भनिरहँदा, त्यो नेपाली जनतालाई हामीले भोट हाल्नुपर्छ भनिरहँदा, अब फेरि नेपाली जनताले भोट हाल्नु पर्दैन उहाँहरूलाई? के दुई चारजना कार्यकर्ता भए पुग्छ? आज नेपालमा ती गोली खाने चाहिँ का बाबुआमाले भोट हालेका थिएनन् सर, उनीहरूले त्यो भोटको जिम्मेवारी त पुरा गरिदिनु पर्थ्यो, किन नगरेको सर?
अब कोही आफ्नो जिम्मेवारीबाट भाग्न पाउँदैन, नत्र देश रहँदैन।
के
त्यसरी बुझौँ।
भाग्न पनि पाउँदैन, भागेर पनि समस्याको समाधान हुँदैन, तर गर्नुपर्ने कर्तव्य गर्न चाहिँ किन छोडेको भने क्या?
अब गरौँ त,
कसले हामीले मात्रै गर्ने हो कि नेताले पनि गर्नुपर्ने होइन?
सबैले गरौँ,
यो अवस्थामा जाँदा के हुन्छ अब स्थिति? र यो अवस्थामा जोगाउन कोसिस गर्ने कि नगर्ने? आजको अवस्था तपाईँको हामीले बारम्बार भनेको छौँ, अब तिनवटा विकल्प भन्दा हामीसँग छैन, हामीले देखाएको छैन। अब दल यही अवस्थामा दल सुध्रेला जस्तो मलाई लाग्दैन, दल सुध्रिँदैन पनि। र दल सुध्रेन भने दलबिनको अवस्था तपाईँले भन्नुभयो नि, आज 21औं शताब्दीमा भन्नुभयो, 21औं शताब्दीमा के 21औं शताब्दीमा मान्छेले कि भातभन्दा अर्थ खाएर बाँचा छ र हावा मात्रै खाएर बाँचा छ र? प्रविधि प्रयोग गरेर होला, त्यही प्रविधिको विनाश त हो नि सर अहिलेको अवस्था। यो अवस्थाले त तपाईँ आज चिनले गरेको निर्णयलाई हेर्ने हो भने भोलि चिनले आफ्नो द्वन्द्व सुरु गरिदियो, इन्डियामा आफ्नो द्वन्द्व भयो, विदेशमा द्वन्द्व भयो भने नेपाली जनता कसरी सुरक्षित गर्ने खोजेको छ त यो नेताले, यो नेतृत्व पङ्क्तिले खोजेको छ? छैन भने यो अवस्थामा नेतालाई राख्ने कि नराख्ने भन्ने नेपाली जनताले निर्णय गर्नुपर्छ है पर्दैन? सोधे मैले होइन, गर्नु पर्यो भने किन पछि हट्ने त?
गर्न पर्यो।
उहाँहरू सुध्रिनुहुन्न भने उहाँहरूलाई सधैँ पूजा गरेर राख्नुपर्छ?
ल हेटौँ,
म कर तिर्नुपर्छ भने कर तिरेको भ्रष्टाचार गर्ने व्यक्तिलाई किन राखिरहने? यो भ्रष्टाचारको अन्त्य गर्ने कि नगर्ने?
गर्ने अब। ल हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस् हस् हजुर, धन्यवाद।